Happy birthday to Mommy. Happy birthday, Mommy. Hooray!
ए 16बाट 17 लागेको अवस्था त्यो छ।
16 पुगी यस्तै
17 लाग्दा हुन्छ कि?
निकै ठुलो छ त।
Oh, are you excited? ल, we give it to mommy. Slowly.
Oh my
Yeah, what is this?
Thank you.
Hello hello, नमस्कार अनि छड्के सलाम यहाँहरू सबैजनालाई प्रिन्सेस सिरिफा फ्यामिली च्यानलमा वाम वाम welcome छ। आज चाहिँ एकदमै विशेष विशेष दिन, थम्बनेलबाट पनि थाहा पाइसक्नुभयो। आज चाहिँ सिरिफाम्माको चाहिँ शुभ जन्मोत्सव, बर्थडे, ऊ चाहिँ यो संसारमा जन्मेको दिन। त्यही भएर चाहिँ आजको दिनलाई अलिकति विशेष बनाऊ भनेर हामी चाहिँ यहाँ छ्याट्ट बसिरहेका छौँ। ठाउँ भन्नुपर्दा चाहिँ हामी बर्थडे मनाउनको निम्ति इङ्ल्यान्डबाट चाहिँ वेल्समा आएका छौँ। अनि ठ्याक्कै यो ठाउँको नाम भन्नुपर्दा चाहिँ लान्डुन्डो भन्छ। यहाँको बिच चाहिँ एकदमै फ्यान्टास्टिक। अनि हामी चाहिँ लान्डुन्डो होटलको परिसरमा अर्थात् गार्डनमा बसिरहेका छौँ। दाहिनेतिर हेर्दाखेरि चाहिँ बिच छ, यता चाहिँ हाम्रो सुन्दर परिवार चट्ट बसिरहेका छौँ है, त्यो छ। अनि अब जन्मोत्सवको बारेमा भन्नुपर्दा कतिले मनाउनुहुन्छ, कतिले मनाउनुहुन्न। हामी चाहिँ यो धरतीमा जन्मनु पनि एउटा पनि होइन, जन्मनु चाहिँ एउटा ठुलो अवसर जस्तो लाग्छ क्या होइन। यस्तो सुन्दर धरतीमा जन्मन पाउनु चाहिँ एकदमै ग्रेट अपर्च्युनिटी। त्यही भएर यो अपर्च्युनिटीलाई पनि विशेष रूपमा मनाउनु पर्छ भन्ने हिसाबले हामी यहाँ बसेका छौँ। त्यो छ। एक्जाम्पलको लागि सिरिफाम्मा चाहिँ नजन्मेको भएदेखि कहाँ म उहाँ उसँग भेट हुनु, कहाँ मेरो यस्तो सिरिफा जस्तो प्यारी सुन्दर छोरी हुनु होइन। त्यही भएर चाहिँ ऊ जन्मेकै कारणले अहिले चाहिँ हाम्रो यहाँ सुन्दर परिवार छ, छोरी यहाँ खटिरहेको अवस्था छ, त्यो छ। अनि सिरिफाम्मा कति वर्ष पुग्यौ भनिदेऊ, जनता जान्न चाहन्छ।
यस्तो क्वेसन नगरौँ न।
16बाट 17 लागेको होइन,
सोध्नै पाउनुहुन्न यस्तो क्वेसन।
हल्का रमाइलो।
आजको दिनमा
16बाट 17 लागेको अवस्था त्यो छ।
16 पुगी यस्तै
17 लाग्दा हुन्छ कि?
चिसो चिसो बतासैले हुन्छ कि?
सानो, क्ल्याप।
No.
सिरिफा चाहिँ अलिकति अहिले चञ्चले उमेर, त्यही भएर ऊ चाहिँ आफू चल्न दिइरहेको छौँ हामीले। घरि स्विङ खेल्दैछ, घरि चाहिँ यता आउँदैछ, अहिले यहाँ आउँछ। अब चाहिँ ठ्याक्कै भन्नुपर्दा हामी हलिडेमा पनि छौँ अनि मौसम चाहिँ पानी पनि पर्न खोजिरहेको अवस्था छ। त्यही भएर हामीले चाहिँ छिटो छिटो केक काट्नुपर्ने अवस्था छ होइन सिरिफाम्मा?
अनि फेरि घुम्नु पर्ने।
त्यस पछाडि घुम्नु पनि पर्नेछ।
बर्थडे मनाउनु मात्रै पनि आएको होइन, समर हलिडे, छोरीको समर हलिडे, हाम्रो सबैजनाको हलिडे मनाउदै त्यही अवसरमा बर्थडे पनि
त्यो छ। अनि अब चाहिँ हामी
नयाँ नयाँ ठाउँ पनि धेरै घुम्न छ हामी हिजो आएको होइन।
यस, त्यो छ। अनि सारांशमा भन्नुपर्दा जिन्दगीलाई चाहिँ कसरी खुसी बनाउने, आफआफ्नो हिसाब किताब हुन्छ, आफआफ्नो तरिका हुन्छ, आफआफ्नो शैली हुन्छ होइन। गर्दाखेरि कतिले मान्नुहुन्छ, कतिले मान्नुहुन्न। हामी चाहिँ जिन्दगीको सानो सानो खुसीहरू पनि सँगाल्नुपर्छ भन्ने लाग्छ। त्यही भएर चाहिँ अब हामी बर्थडे केक काट्नको निम्ति चाहिँ लाग्दैछौँ। Are you excited छोरी?
पहिला छोरीले अनि गीत गाउँछ नि, ह्याप्पी बर्थडे गीत।
ल, सानोले गीत गाइदिनुहुन्छ। I give you this speaker for you and अरूले सुन्नुहुन्छ। ल, sing.
Happy birthday to Mommy. Happy birthday to Mommy. Happy birthday to Mommy. Happy birthday, Mommy. Hooray!
ये स्याबास।
Thank you.
Now हामी काटौँ सिरिफामा। ल ल, सानो यो राख्नुहोस्।
यो फुल फुल पनि राख्नु मात्रै भएको छ, दिनुभएको छैन त।
अब चाहिँ अब त्यो त केक काटिसकेपछि पो दिने होला त, फुलहरू गिफ्टहरू के के हुन्छ?
जे त्यतिखेर दिँदा नि हुन्छ।
हो।
ल,
हामी चाहिँ पहिला केक काट्छौँ अनि हामी चाहिँ फुल दिन्छौँ।
म अब चाहिँ केक काटेँ। ल सानो आउनुहोस् अब।
सानो, we don't need that.
ल, both, we both. Okay.
I'll do it.
First we
मम्मीको बर्थडे हो नि त। ल।
First this one we need to बाल्नु पर्यो नि। बल्छ बल्दैन है।
सिङ गर्ने, okay.
We are outside ladies, so wind is not in our favor.
एउटा मात्रै बालेमा हुन्छ हौ, दुइटै किन चाहिन्छ?
बल्यो त, बालिन्जेल बल्यो भइगयो त।
ल, फु गरिहाल्छु नि त म।
ल, ए ल अगेन, ल you and mummy, you both hold.
ल।
You hold, yes, ल। Happy birthday to you.
उयो क्यामेरामा हेर्नु।
Happy birthday to
Happy birthday to you.
Happy birthday to mommy.
Happy birthday dear Budi.
No, why?
Happy birthday to you.
To why?
Yeah.
Why?
Happy birthday mummy.
No, why? I say why.
Kissy गरिदिनुहोस्।
Thank you.
Now cake cutting.
Thank you.
Let's do it together. I want this three plates.
ल
ल।
Three plates.
ये.
Okay.
One for mommy.
Okay.
First we need to feed mommy. You and mommy, we need to feed mommy, okay?
Okay.
ल, hold my hand, छोरी. We feed mommy. ल, happy birthday mommy, we love you.
Thank you.
ल, अब सिरिफाको टर्न।
छोरी एन्ड ड्याडीलाई।
ल,
No, it's daddy turn.
Okay, ल।
ओके, ल ड्याडी त। Thank you Siri फ्याम्पा।
Welcome.
And me put cake here.
ल।
Oh, they're like
Just little bit.
Yummy छ नि, यम्मी। ल सानो, we give this to mummy. Happy birthday to you mummy.
ल खोइ सिरिफाले दिएकै छैन।
ल सानो, you and me, we give mummy. Happy birthday to you mummy.
Thank you, thank you baby, thank you. अर्को बेबी, मेरो दुइटा बेबीहरू।
one for.
ल,
Oh my God, gift.
यो चाहिँ ब्रेड होटेल चक्लेट, यो चाहिँ अघि बिहान मैले गएर किनेर ल्याएको स्पेसल चक्लेट छ है, चक्लेट। ल, गिभ it to mummy सानो। ल, गिभ it to मम्मी।
यो बोथ हाल्नु ल्याइदेऊ न। सबै सबै, नो नो नो, नगर नगर।
ठिकै छ, let her play mummy, let her play.
ल यो खै, यो दिनुहोस् अनि प्ले गर्नु।
Yeah, that's for mummy.
Thank you.
Take it out mummy.
के ह्याप्पी बर्थडे यहीँ लेखेको हुँदो रहेछ नि।
अनि ह्याप्पी बर्थडे लेखेको छ, यस्तो छ है।
ओ ए यस्तो।
ल,
Give me a cake. I want to hear.
okay, first we give to present to mummy sorry.
I like chocolate.
oh my God,
ल, एकछिनमा खोलौँ न, यहाँ दिनै बाँकी छ।
यो त अझै यो खोल्नु खोल्दिनँ है। ए यस्तो पनि रहेछ यहाँ त। निकै ठुलो छ त।
Open a present.
Oh, are you excited? ल, we give it to mummy. Happy birthday to you mummy.
Wow, big big छ त।
Open it. Open it.
ल, एक्साइटेड भइरहेछ है छोरी पनि।
ओ my God, खोल्नु साह्रै ठुलो छ त।
यो पनि अब खोल्नु पऱ्यो नि,
ल खोलौँ है त बापा छोरीको।
खोल्ने। यो चाहिँ एकछिन है, यता राख्छु।
हुन्छ यतिकोमा खोल।
सानो, do have small spoon? We should have spoon.
ल मैले चाहिँ अनबक्सिङ गरेँ है त पापा छोरीको। यहाँ टाढा छ नि, त्यस्तै बक्स लानुभन्दा झिकेर लानु पर्ला।
No.
के चाहिँ छ त,
ल, सिरिफाम्माले यो अनबक्सिङ गर्दै गर्दा यसको अलिकति स्टोरी पनि सुनाउँछु है।
Say
के यो चाहिँ उसलाई मैले एकदमै यसपालि चाहिँ एकदमै सरप्राइजै दिएको हो।
कहाँबाट किन्नु थाहै छैन।
यो चाहिँ मैले आफैले अर्डर गरेको होइन, मेरोबाट अर्डर गर्दाखेरि चाहिँ उसले अब ब्याङ्क डिटेलहरू हेरिरहेको हुन्छ होइन, घरमा डेलिभर गरेको पनि थाहा पाउँछ। त्यही भएर मैले चाहिँ मेरो आयुष भाइलाई भनेको थिएँ,
ए हो, म त अहिले किनेर ल्याएको होला, उयो बजार एकछिन त।
होइन, आयुष भाइलाई भनेको थिएँ। अनि आयुष भाइले अर्डर गरिदिएको उसकै एड्रेसमा आएको थियो। अनि आज चाहिँ उसलाई चाहिँ पक्का सरप्राइजै हो है। के छ सरप्राइज उसले खोल्दैछ।
एक्साइटेड भयो त, म त अघि त त्यहाँबाट किनेर ल्याएको होला भनेर सोच्दै थिएँ।
ओपन गर।
बोक्यो गाडीमा देखेँ म त।
अनि उसले यो प्याक गर्दै गरेको चाहिँ देख्यो अघि बिहान, नत्र चाहिँ मैले गाडीमा ल्याएर यो लुकाएको 2 हप्ता प्लस भइसक्यो।
फेरि म त जहिले यस्तो भन्छु कि सिरिफाको पापालाई, महँगो चिजहरू चाहिँ मलाई सरप्राइज नदिनु है भन्छु क्या खासै, किनभने अब कति कुराहरू होइन, अब पैसा स्पेन्ड गरेपछि चाहिँ अब सल्लाह गरी गरी राम्रो कुरा किन्नुपर्छ भनेर म जहिले पनि भन्छु। कतिवटा महँगो चिजहरू उसले दिएको मैले फिर्ता पनि पठाएको छु होइन, अनि त्यही भएर म चाहिँ सचेत गर्छु नि त।
के ओपन गरौँ न, म पनि एक्साइटेड भइसकेँ।
तपाईँले हेर्नुभएको छ कि छैन आएपछि चाहिँ?
मैले हेरेको छैन, मैले भन्छु यसको बारेमा के छ होला यहाँ यो भित्र।
Oh my God.
सानो, are you excited?
Yes.
ए ल, म पनि हेल्प गरौँ,
2,
यो गर्नु न, गर्ने हो भने यो अब यो कार्टुन बोकिँदैन
ब्ल्याङ ब्लुङ पारिदिउँ। अब यो कुनै हालतमा फर्काउने पनि होइन के, यो फर्काउनु हुँदैन, यताबाट गरौँ।
कुनै ब्यापार।
6, 7,
Oh my God, मैले देखेँ यहाँ, मैले देखेँ यहाँ।
A what is this? म खोल्नु, निकालौँ।
ए यहाँ के छ गाइज, यो चाहिँ यता राखौँ।
Oh my God,
ल यहाँ के छ निक्ल्यो। अब
यो त फर्स्ट हो मेरो।
यो कुन ब्रान्डको भन्ने त थाहा भयो, तर यहाँ के छ भन्ने चाहिँ अझै थाहा भएको छैन नि त।
मैले यो ब्रान्ड त कहिले कहिले नै किनेको छैन। मलाई किन्न पनि।
यो चाहिँ एकछिन है, यो के हो, what is this?
Oh my God,
यो चाहिँ यो पर्चेस गरेको यसको ऊ हो। यो चाहिँ ओरिजिनल हो है फेरि, किनभने नक्कलीको पनि बिग बिगी छ नि त बजारमा, त्यही भएर यो चाहिँ पक्का ओरिजिनल हो। अनि यहाँ चाहिँ के छ, ल के लेखेको छ यहाँ, to my love my life line. औ तिमीले पढ यो, you have to read this.
ए मेरो इङ्ग्लिस चाहिँ राम्रो छैन बाई the way.
पहिला यता देखाउनुहोस् न, ल पढ्नुहोस्, पढ्नुहोस् न अब।
यत्रो टाढाबाट देखिँदैन त होला है। To my love, my lifeline, Sushma, happy birthday to make every day brighter. Here is to you, my heart, my home, my everything, from your hubby Sanjeev, with lots of love.
ए ल यो चाहिँ पक्का कम्पनीबाट नै पठाइदिएको है, यो चाहिँ पक्का मैले मेसेज पठाएको थिएँ, त्यस पछाडि यो चाहिँ ल
Thank you. यो मोबाइलमा पनि देखाउनु न।
यस्तो छ। ल अब खोल्नुहोस् न, खोलेकै छैन, के छ थाहै छैन। अब यो
Thank you बुढा, जे भए पनि।
Do it.
A do it, do it mummy, open it.
Do it. I'm so excited.
ल ल अब के होला?
Oh my God, first time है मैले यस्तो ठुलो ब्रान्डको चाहिँ मैले फर्स्ट टाइम नै पाएको होइन। मैले किनेको पनि छैन, गिफ्टमा पनि पाएको छैन, फर्स्ट टाइम मैले पाएको।
China,
मैले छुको पनि फर्स्ट टाइम यसरी चाहिँ स्टोरहरूमा गएर हेर्न त हेरिन्छ होइन, तर यसरी
open, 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 open,
She's excited, mommy.
किन्ने भनेर चाहिँ। Oh my God,
No, no, this way, this way. Doing, yeah. Here is another receipt.
what is inside? Thank you for यो चाहिँ किनेकोमा Thank you.
यो चाहिँ ऊ होला सानो। Wait, wait, slowly, slowly.
कति धेरै।
ल ओपन, स्लोली ओपन मम्मी। के होला अब यस्तो?
2, 3, 4, 5.
Slowly.
Oh my God,
Yeah, what is this?
thank you,
Happy birthday, mommy.
thank you.
ल ल ओपन गर्नुहोस् अब।
Oh my God, अब त यो बोकेर हिँड्नु पर्ला।
What is this?
तर म चाहिँ यस्तो क्या, जहिले पनि पैसा धेरै खर्च गर्नुभयो जस्तो लाग्छ क्या, यति धेरै पैसा खर्च गर्दा।
Grab me some.
अब सरी सानो,
अब जिन्दगीमा दुःख के को लागि गरेको भन्दा एट the एन्डमा चाहिँ खुसीको लागि हो नि त होइन। एक बारको जिन्दगीमा भनेर अलिक आवेशमा आएको अवस्था है यसपालि म।
Open, open, open there.
सिरिफामालाई मन पर्यो परेन, पर्छ पर्दैन भन्ने कुरो हो मेन चाहिँ।
ए यहाँ चाहिँ ऊ रहेछ, के भन्छ यसको यहाँ उ गर्न मिल्ने, यसको यहाँ चाहिँ यसको यसरी बनाउनु बोकेर
Let me open. Wow. Mama, look, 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 there's this one.
होइन।
कि अब यो ऊहरू ब्ल्याक ब्लुथ निकालिदिँदा हुन्छ
Oh my God, मैले त यस्तो त सोचेको पनि थिइनँ।
Mama, you got this one. You got this one.
gift पाउने, yes, Gift पाउने पनि सोचेको थिइनँ, आफैले किन्ने पनि सोचेको थिइनँ,
You got this one.
हो।
किनभने म चाहिँ यस्तो कुराहरूमा त्यति धेरै। Oh my God, यस्तो पाउँछु भनेर त सोचेको थिइनँ कि
You like this ब्याग छोरी?
बिचरा उसलाई त के थाहा। तर यो त पछि मेरो छोरीसम्मलाई पनि हुन्छ, मेरो छोरी अनि त्यसपछि मेरो यिनीहरू चाहिँ एउटा
एक्ज्याक्टली, यो चाहिँ पुर्खौली सम्पत्ति।
प्रोपर्टी जस्तै मान्छेले यसको चाहिँ उ गर्दो रहेछ क्या, गर्ने मान्छेले चाहिँ। म चाहिँ त्यस्तो खालको होइन, जस त्यो पर्सन चाहिँ होइन, म चाहिँ ब्रान्डेड पर्सन चाहिँ होइन, तर जो चाहिँ यसमा इन्ट्रेस्ट हुनुहुन्छ उहाँहरूले चाहिँ इन्भेस्ट गर्नु हुँदो रहेछ क्या है, यस्तोमा इन्भेस्ट गर्नु हुँदो रहेछ।
यस यस,
अनि पछिसम्मलाई पनि हुने अथवा बेच्दाखेरि पनि राम्रै उमा आउने। किन यति धेरै खर्च गरेको जस्तो भयो मलाई त।
ल अनेस्टली भन नि त कस्तो लाग्यो?
अनि मलाई त मन परिहाल्छ नि, मन पर्न त एकदम, कसलाई मन पर्दैन र, यो त मन नपर्ने भन्ने त होइन।
पक्का मन पर्यो?
ल छोरी मान्छेहरूलाई कसलाई यो ब्याग मन पर्दैन, तर मलाई अब मेरो बुढाको पैसा सकियो भनेर चाहिँ कस्तो चिन्ता भयो क्या।
होइन,
साँच्ची मलाई एभ्री टाइम चिन्ता हुन्छ क्या मेरो, त्यही भएर मेरो बर्थडे आउनुभन्दा अगाडि चाहिँ म जहिले पनि बुढालाई चाहिँ भनिरहेको हुन्छु कि नभन्नु त महँगो सामान चाहिँ नकिन्ने, किन्नु परे पनि सल्लाह गरी गरी किन्ने, यत्रो यत्रो खर्च गर्दाखेरि त भनेर।
चिन्ता मान्नु पर्दैन। यस,
ओ my God, मेरो बुढाको पैसा सक्यो।
एकचोटि नजिकबाट तपाईँहरूलाई पनि देखाउँछु ल। यो चाहिँ यस्तो क्युट छ क्या, क्युट छ, हेर्नुहोस् त कस्तो लाग्यो तपाईँहरूलाई। तपाईँहरूले पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् ल। यहाँ मोबाइलमा पनि यस्तो छ यो चाहिँ।
ओ my God, मेरो बुढाको पैसा सक्यो भनेर चिन्ता भयो, खुसी पनि।
ल चिन्ता मान्नु पर्दैन।
Thank you so much बुढा।
Welcome बुढी।
अब मैले यो खासमा लाइफ टाइम मसँग पैसा भयो भने कहिले म किन्दिनँ थिएँ होला के, किनकि यत्रो म एउटा ब्यागमा यति धेरै किन पैसा स्पेन्ड गरौँ भन्ने मलाई लाग्थ्यो, तर गिफ्ट आयो, जस अब लाइफ टाइम भयो।
यो चाहिँ कस्तो क्युट लाग्यो क्या, मैले छानेँ होइन, रोजेँ। त्यस पछाडि यसकै उमा गएर गरेको मैले वेबसाइटमा। अनि यहाँ चाहिँ यो चाहिँ विशेष चाहिँ के को लागि रहेछ भन्दा मैले एकदम खोज अनुसन्धान पनि गरेँ नि त, अब धेरै पैसा लाग्ने भएपछि त के के अट्छ के के जान्छ भनेर हेर्नु पऱ्यो। यो चाहिँ विशेष गरेर अब पार्टीहरू, अलिक स्ट्यान्डर्ड पार्टीहरूमा जाँदाखेरि चट्ट मोबाइल, एउटा सानो पर्फ्युम होइन, अनि मेकअप गर्ने सानो त्यति मात्रै चट्ट बोक्ने अनि हिँड्ने रहेछ क्या यो चाहिँ यसको मेन पर्पज चाहिँ।
ओहो, खै म बोकेर देखाइहाल्छु ल,
अनि ब्याङ्क कार्डहरू जान्छ यसमा, दुई तिनवटा ब्याङ्क कार्डहरू है, यहाँ ब्याङ्क कार्ड जाने पनि छ भित्र। तिमी उठेको देख्दैन, बस्नै पर्छ।
यहीँबाट।
त्यसरी यसरी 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 पनि बोक्दा हुने रहेछ होइन, यसरी यसरी बोक्दा पनि भयो, अनि अर्को चाहिँ यहाँ बोक्दा पनि भयो, अनि यसरी बोक्दा पनि भयो।
यो निकाल्नु त एकचोटि। अनि यसरी क्रस गरेर पनि बोक्दा हुने रहेछ, त्यहाँ छ नि त यसो।
यस।
यहाँ त हराइजाने रहेछ, यहीँ ठिक रहेछ।
यहाँ त यसरी बोकेको देखाएको छ हौ, यसरी यसरी।
त्यो त अलिक मोडेलहरू मैले त्यति बेला थियो।
तर अब जे गर्दा पनि हुन्छ, अब त्यो त देखियोस् भनेर पनि गरेको हो। अनि भन्न,
किन यति धेरै चर्चा गर्नुपर्छ?
अनि आजसम्म मैले बर्थडेमा दिएको गिफ्टहरू चाहिँ उसले हराउने बानी छ है फेरि। यो चाहिँ हराउनु भएन।
ए अँ
के के हरायो भन्दा पहिला आइफोन, नयाँ आइफोन भर्खर आएको 7 प्लस
अँ अँ त्यस्तै हो, 6
पठाइदिएको दमकमा कोठैबाट हरायो। त्यस पछाडि 2-3 वर्ष अगाडि एमकेको घडी दिएको होइन,
होइन, एमकेको त मैले फिर्ता पठाएँ।
ए एप्पलको, एप्पल वाच, एप्पल वाच त्यो पनि हरायो।
एप्पल वाच
गर्दाखेरि श्रृङ्खलाबद्ध रूपमा हराइरहेको छ, यो चाहिँ हराउनु भएन है।
हराउँदिनँ म यो त खासै बोकेर पनि हिँड्ने कुरा हुँदैन, घरमै राख्ने हो कहिलेकाहीँ।
अनि यो चाहिँ तिमीले भने जस्तो यो चाहिँ लाइफ टाइम हुन्छ।
लाइफ टाइम। अनि आफ्नो अर्को पुस्तालाई पनि हुन्छ क्या यो चाहिँ, छोरीलाई, छोरी सिरिफालाई पनि एन्टिक हुन्छ उनीहरूको टाइममा यो होइन।
एक्ज्याक्टली, ठ्याक्कै भन्दा सिरिफा पुस्तालाई सिरिफाले उ गर्दै जाने त्यो टाइपको के। यस, त्यो छ भने चाहिँ मन पर्यो,
कसलाई मन पर्दैन, तर मलाई अब मेरो बुढाको पैसा सक्यो भनेर चाहिँ चिन्ता हुन्छ क्या,
यस्तो चिन्ता मान्नु पर्दैन।
मन त कसलाई पर्दैन र।
अनि यसको चाहिँ अब ओरिजिनलको चाहिँ पक्का यसरी यो गुच्ची भनेर यसरी यहाँ एउटा ब्याग होइन, यहाँ अर्को ब्याग, ब्यागै ब्यागै पक्का प्रिन्टेड आउँदो रहेछ। गर्दाखेरि it's nice. ल
अब आजको दिन त मेरो त एकदमै ह्याप्पी भयो, के बोल्ने निशब्द भयो नि म त।
हो, बुढीको खुसी देखेर अनेस्टली मलाई पनि एकदम खुसी लाग्यो होइन। त्यो छ गर्दाखेरि अब फ्यामिली खुसी भए पछाडि हामी त खुसी हुने भइहाल्यो। सिरिफा खुसी भएर ऊ पछाडि खेलेको खेलेकै छ।
यस्तो अब मलाई महँगो चिज दियो भनेर भन्दा पनि यत्रो एफोर्ट लायो, उसलाई अनलाइनहरू मगाउनै आउँदैन क्या, जे पनि अनलाइन मगाउँदा प्रायः मै मगाउँछु नि त। अनि कसरी कता कताबाट मगाएछ भनेर चाहिँ मलाई यत्रो एफोर्ट लागेछ भाइलाई भनी भनी त है।
अनि यहीँबाट भन्नुपर्छ हाम्रो आयुष भाइलाई पनि एकदम thank you very much, उसले अर्डर गरिदिएर ल्याएर राखिदिएर होइन, सधैँ हेल्प गरिरहेको हुन्छ।
आयुषले त एकछिन पाइसकेँ है दिदीले। हो नि हाम्रो प्यारो भाइ।
गर्दाखेरि आयुषलाई पनि thank you very much भन्न चाहन्छु। त्यो छ। अब चाहिँ हामी के छ, अलिअलि केक खाने, त्यस पछाडि घुमघाम गर्न लाग्नुपर्छ होला होइन।
घुम्न जाने, एक्सप्लोर गर्ने। अब यो
यसपालि वेल्समा आएर वेल्सको लान्डुन्डो बे होटलकै मुनि छौँ हामी चाहिँ। गर्दाखेरि मेमोरेबल भयो होला होइन।
एकदमै एकदम मेमोरेबल।
दिउँसो भएको कारणले हामीले चियर्स चाहिँ गरेनौँ, हामी बेलुकी चियर्स गर्छौँ है। त्यो छ बुढी, अरू के छ अब?
अब यो पाएपछि अरू त अब केही देखिनँ त।
हो त्यो छ। ल अन्तिममा के छ त्यो भनेर हामी चाहिँ भ्लग क्लोज गरौँ होला कि के भन्छौ, बर्थडे भ्लग?
अब क्लोज गरौँ है। ल हामी चाहिँ यहाँ आएको, हामी चाहिँ बर्थडे मात्रै मनाउनु भन्दा पनि प्रायः हामी चाहिँ मेरो बर्थडे चाहिँ समरमा पर्छ, अनि यो टाइममा चाहिँ ठिक्क छोरीको पनि छुट्टी, स्कुलहरू छुट्टी हुन्छ, अनि सिरिफापाहरूको पनि बिदा माग्यो भने बिदा पाउने टाइम हो नि त यो चाहिँ समर हलिडेमा चाहिँ। अनि यही अवसरमा प्रायः हामी यतिखेर नै बाहिर निस्किन्छौँ क्या, कुनै न कुनै ठाउँ चाहिँ हामी घुमिरहेकै हुन्छौँ यो टाइममा चाहिँ। तर बर्थडेकै लागि भन्दा पनि त्यो घुम्ने टाइममा ठ्याक्कै बर्थडे पनि पर्छ, अनि अलिकति बर्थडेकै टाइममा मिलाएर घुमौँ न त भन्ने चाहिँ हुन्छ हाम्रो होइन। अनि यसपालि पनि कहाँ जाने एकदम धेरै डिस्कस भयो क्या, कुन ठाउँ जाने कुन ठाउँ जाने होइन, सबैको बच्चालाई पनि हुने ठुलालाई पनि हुने भन्दा भन्दै वेदरहरू हेर्दा हेर्दै ढिलो भयो। अनि लास्टमा यो चाहिँ डिसिजन भएको यता आउने चाहिँ। अनि मलाई चाहिँ एकदमै मन पऱ्यो क्या यहाँको त्यो सिनारीहरू होइन, यहाँको त्यो सिनारी के के भन्छ त्यो पुल रहेछ क्या, कस्तो मन पऱ्यो क्या यहाँ चाहिँ, एउटा आइल्यान्ड जस्तै क्या, तर छेउमा आइल्यान्डै त होइन तर त्यस्तो फिल हुने खालके।
सिन ब्युटी।
अनि त्यसपछि हामी यहाँ आयौँ। अनि त्यसपछि अब बर्थडे त नर्मल मनाउने भनेर त्यस्तो उयस गर्ने, अब फुल कार्ड त्यस्तै हो।
अनि भनेर मैले चाहिँ उ गरेको थिएँ, एक्सपेक्ट गरेको थिएँ र त्योभन्दा धेरै एक्सपेक्ट पनि गर्दिनँ म, जहिले पनि भनिरहेको हुन्छु महँगो चिज चाहिँ मेरो लागि नकिन्नु, मलाई सम्झिदियो होइन, अनि सम्झिदियो मेरो बर्थडे र विस गर्यो, त्यो नै मेरो लागि ठुलो लाग्छ। जस एउटा केक र एउटा कार्ड दियो भने अनि फुल दियो भने म ह्याप्पी भइहाल्ने मान्छे हो। तर यसपालि चाहिँ यो पाएँ। अब यो ठाउँ पनि एकदम मेरो लागि चाहिँ मेमोरेबल हुने भयो अनि यो चाहिँ लाइफ टाइमको लागि पनि हुने भयो। अनि सँगसँगै मेरो बुढाको पैसा सक्यो भनेर पनि चिन्ता।
चिन्ता मान्नु पर्दैन, कमाउने दुःख गर्ने खुसीको लागि हो होइन, गर्दाखेरि प्रब्लम छैन।
अनि एकदम thank you so much. यो म रियल भन्नुपर्दा चाहिँ मसँग पैसा भएर पनि म चाहिँ किन्दिनँ थिएँ महँगो चिजहरू, म खासै किन्दिनँ नि त, किन्न सक्दिनँ थिएँ। तर बुढाले दिएपछि अब यो मैले फिर्ता गर्ने कुरा पनि हुँदैन होइन, लाइफ टाइमको लागि हुने भयो एउटा सम्पत्तिको रूपमा।
अनि केटा मान्छेले बोयफ्रेन्डले अर्थात् बुढाले दिएको सामान चाहिँ केटी मान्छेहरूले चाहिँ प्राय चेन्ज गर्छ के, मन नपराएर। अनेस्ट कमेन्ट के छ, यो फर्किन्छ फर्किँदैन हो, किनभने रिटर्न फर्काएर अर्कै मगाउने चलन छ नि त प्राय।
फर्किन यस्तो त गर्नै मिल्दैन यो त, होइन होइन होइन, यो त गर्नै मिल्दैन। यो त एकदम सिग्नेचर त्यो ऊ पनि हो, यो त ऊको गुचीको। अनि यो चाहिँ एकदमै क्युट ब्याग, यो चाहिँ हुँदैन, यो चाहिँ लाइफ टाइम
ल भन्दै के छ
है। भन्दै आजको बर्थडे चाहिँ अब ह्याप्पी एन्डिङ गरौँ होला।
त्यो छ। अनि यो बर्थडे भ्लग हेर्नुभयो, हाम्रो भ्लग चाहिँ अरू पनि अब कन्टिन्युस आउँछ, यसरी नै माया साथ दिनु होला। अनि तपाईँहरू पनि सधैँ हाँसी खुसी बस्नुहोला। दुई दिन जिन्दगी चाहिँ फ्यान्टास्टिक तरिकाले बिताउनुपर्छ है। तपाईँहरू सबैलाई पनि ह्याप्पी हेल्दी सक्सेसफुल लाइफको चाहिँ शुभेच्छा प्रकट गर्दछौँ। यति भन्दै अब हामी आजको यो बर्थडे भ्लगबाट चाहिँ बिदा हुन चाहन्छौँ। Keep loving, keep supporting. Bye bye, love you all.
Bye, thank you यहाँहरूको माया शुभेच्छाको लागि thank you so much. अनि तपाईँहरूले जसले मलाई फेसबुकमा इनबक्समा जसले मलाई चाहिँ विस गर्नुभएको छ होइन, मैले देखिरहेको छु बिहानदेखि नै। अब यो भ्लग आउँदासम्म त धेरैजनाले विस गरिसक्नु भएको हुन्छ, मैले रिप्लाई पनि दिन भ्याएको हुँदिनँ किनभने चाहिँ हामी घरबाट टाढा छौँ, एकदमै बिजी छौँ। अनि सबैजनालाई एकमुष्ट thank you so much.
ल bye bye.
Bye bye bye.